पार्टीको कुरा, पार्टीले गर्दा हो। हेर्नुहोस्, तपाईँलाई थाहा चाहिँ छैन, मेरो बुझाइमा चाहिँ देश बिगारेको पार्टी उता फल्ना पार्टी।
हो,
फेरि आज त रमाइलो छ नि, श्रमदाता पनि धेरै हुनुहुन्छ होइन, यता पाइपको थोरै होला जस्तो छ।
रमाइलो छ है। हजुर, हर्क साम्पाङको
यदि गर्ने थियो भने यता सुन्नु न, 30 वर्षदेखि यतिखेरसम्म के हेरेर बसेछ? यति यहाँ धरानको मान्छे जनता चाहिँ पानी नखानु पाएर मरिरहेछ। उसले चाहिँ त्यहाँ त्यति के अरे एडिबी लगाएर त्यत्रो खालि भ्रष्टाचार मात्रै गर्यो, खै पानी पुगेको?
यति बेला ल है, यति बेला ल है, निकै रमाइलो छ। सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँबाट यसरी पाइप लिएर जाने काम भइराखेको छ। दिदी ल है, ल दर्शकवृन्द, ल आमामा दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु सम्पूर्णमा यो दोस्रो पुनः भिडियोमा। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अझै पनि यहाँनिर थुप्रै श्रमदाताले पाइप भेटिराख्नु भएको अवस्था छैन। यहाँ पाइप लगभग लगभग सकिन आँटेको रहेछ, पाइप सकिन आँटेको छ है।
सकिन आँट्यो, पाइप सकिन आँट्यो।
आज कस्तो अनुभव भइरहेछ? हजुर, रमाइलो छ है।
है फेरि आज त रमाइलो छ नि, श्रमदाता पनि धेरै हुनुहुन्छ होइन, यता पाइपको थोरै होला जस्तो छ।
हजुर हजुर,
आज त कामै नपुग्ला जस्तो छ।
आज एकै झड्कामा
एकै झट्का हुने भयो, एकै झट्का।
है।
हो,
ओहो, तलदेखि यहाँसम्म हिँडेर आउनु पनि त गाह्रो थियो होला।
गाह्रो त के हुने, यस्तो मोटर बाटो छ, के को गाह्रो हुन्छ। पहिले त्यस्तो त्यस्तो उकालो त पाइप तानेर हिँड्यो, अब अहिले त बडा सजिलो पो रहेछ, रमाइलो बाटो छ, बनाएछन् नि यसपालि है।
हजुर, रमाइलो रहेछ। बनाउनु भएछ। ओहो, हजुर, पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
हस् दर्शकवृन्द, यति बेला अत्यन्तै ठुलो जनसहभागितामा हामी यहाँ देखिरहेका छौँ श्रमदाताहरूलाई।
ल
तर यो श्रमदाताहरूले यो पाइपले पुग्ला जस्तो पनि छैन। ल, यो काँधमा बोक्दाखेरि चाहिँ ल पर पनि पाइप बनाइराख्नु भएको छ, पर लिएर गएर सजिलो ठाउँमा यसरी डोरी रेडी गरिराख्नु भएको छ। ल दर्शकवृन्द, पुरा धुलो उडिराखिएको छ। ओहै, ल यहाँनिर पछाड पछाड गरेर यति बेला पाइपलाई चाहिँ नै लिएर जाने काम भइराखेको छ यहाँ।
ल है, एकछिन अगाडिपट्टि जाम भयो जस्तो छ, अगाडिपट्टि जाम भएको हो। ए ल
मजा आइरहेछ होला, ल पसिना चुहाउनु पर्छ है।
ल है ल है ल है, कस्तो लागिरहेछ आज सर?
कोसिस गर्छु,
हजुर, खतरा पहिलो तनाइ भयो।
ठिक छ, ठिक छ, कोसिस गर्छु।
ओहो, सकिएन? सकिन्छ? सकिन्छ।
हामी चाहिँ यो होइन विरोध गर्नेहरूलाई तिनीहरूको त्यो हगेको धुनु चाहिँ हामी लाँदैछौँ पानी। विरोध गर, तिमीहरूको लागि हामी यहाँ पानी लाँदैछौँ।
बडो यो त बडो खतरा भयो नि त तपाईँको यो झापड त,
हो, तिमीहरू बिहानै हग्छौ नि, फ्लास गर्छौ नि, त्यो पानी लाँदैछौँ हामी।
होइन? ल, पक्कै पनि यहाँ भन्दै हुनुहुन्छ हाम्रो दिप दाईले, जसले विरोध गरिराख्नु भएको छ उहाँहरूले चाहिँ नि बिहानै पक्कै पनि दिशा त गर्नुहुन्छ,
ए brake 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 brake.
पर्छ।
त्यो दिशा गरिएपछि धुन पनि चाहियो, पानी त चाहियो होइन, त्यसकै लागि ल
पानी चाहियो, त्यसकै लागि लगिदिएको हामीले। लु जा,
घोरको पनि निल्नुपर्छ।
होइन। खाना त त्यो आफू आवश्यक खाना छँदैछ त्यो त होइन,
छँदैछ। मिनरल वाटरले त हगेको धुँदैन होला, महँगो पर्छ।
चाख्दैन होला।
महँगो पर्छ होइन त।
यो
यही पानी कोकाको पानीले धुनु तिमीहरू।
पाइप जलाउनलाई फेरि अब लगिदिँदैछु।
हजुर,
पाइप जलाउँछ यो होइन, मटेरियल पेट्रोल हालेर जलाउँछ। यो भरी पाइप त कहिले पनि पानीले के अरे आगोले खाँदैन नि, यो पत्थर जलेकोले मात्रै खाँदै खाँदैन। तर पेट्रोल अर्थात् मट्टितेल लाएपछि चाहिँ जल्छ।
हो हो हो
अनि पानी भरिएको कहिले जल्दैन हेर्नु।
हो हो हो, पक्कै पनि पक्कै पनि। दर्शकबिन, यति बेला निकै यहाँ आस्ते आस्ते गरेर यी पाइपहरूलाई चाहिँ तल लिएर जानुपर्ने छ।
पुरानो पनि आउनु पैसा
पुऱ्याएर आइसक्नुभयो? आमामा, ल हेर्नुहोस् है, पुऱ्याएर पनि आइसक्नुभयो उहाँहरू।
प्रस्थान गर्दैछौँ।
ल हेर्नुहोस् दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यो जाम भइराखेको छ यहाँनिर। ओ बिस्तारै बिस्तारै,
रोक्नुहोस् रोक्नुहोस्, बाटो छैन, रोक्नुहोस् रोक्नुहोस्, एकछिन रोक्नु।
ल यहाँ तल जाम भएको छ होइन। दर्शकबिन, यति बेला यहाँ जाम भइराखेको छ, कतिजना चाहिँ पछाडि आउँदै हुनुहुन्छ। हो
पसिना त भाइ अब बेलुका यसो तातो सुप खाएर यसो सुत्दा त पसिना निस्किन्छ भाइ।
आम्मामा पसिना है।
यहाँ त अब श्रमदान गर्नु आएको पसिना त होइन, पुरै तलतिरबाट पनि पानी तपतपी चुन्छ भाइ।
हजुर, यो बेलुका सुप खाएर चाहिँ आएको पसिना र यो पसिनामा फरक छ कि छैन के हो?
ए अब यो पसिना भनेको त अब यो पसिना भनेको त तपाईँको त अनि यो त यो पसिना भनेको त तपाईँको 3 पुस्तासम्मले तपाईँलाई नाम लिइरहन्छ।
हजुर,
हेर्नुहोस्,
ओहो, यो पसिना फरक छ उसो भए।
धर्म भनेको चाहिँ हेर्नुहोस् विभिन्न धर्म हुन्छ कि, त्यो मध्येमा यो धर्म पनि कमी छैन कि।
हजुर, भनेपछि जहिलेसम्म हाम्रा पुस्ताहरूले यो पानी खाइराख्नुहुन्छ तहिलेसम्म चाहिँ यो पसिनाको मूल्याङ्कन छ।
त्यो समय त तपाईँ हामीलाई दुई छ नि, अनि किन नभइकन मान्छे यस्तो गर्छ। मै त यहाँनिर कति लागिरहेको छु, ए छ नि त भाइ, त्यस्तो नभइकन त कहाँ अनि मान्छेले यसरी आउँदै आउँदैन नि श्रमदानमा यार।
हजुर, छ्याप्पै पसिना निक्लेको छ है।
केही बुझेको छ कि? हामी यत्रो दिन सरकारले पनि यसरी चाहिँ यत्रो सालसम्म सरकारले पनि गरिदिनु पर्ने हो नि त,
माथि सरकारै
हो,
सरकारै मरिरहेको छ।
यस्तो गराएदेखि
हरेक जिल्लाबाट मान्छे किन कुन चाहिँ काम गर्नलाई उठ्दैन हो, श्रमदान गर्नलाई हरेक उठ्छ
हो, हरेक जिल्लामा हर्क साम्पाङ जस्तै नेतृत्व भयो भनेदेखि जनता उठ्छन्,
तर मेरो भनाइ चाहिँ कस्तो
उठ्छ एकदम।
यस्तो हो, अब यो काम गर्छु भनेर मात्रै हुँदैन, एउटा भिजन पनि हुनुपर्छ।
हप्तामा एकचोटि उठ्छन्।
हर्क साम्पाङ बालेन जस्तो अब गर्छु भनेर मात्रै मेलो न मेसो गरेर पनि हुँदैन फेरि।
हजुर, हुँदैन हुँदैन।
जस्तै अब हाम्रो हर्क साम्पाङमाथि त सबैले विश्वास गरेछ, जनताले नि विश्वास गरिरहेछ धेरै, त्यो भएर पनि हो।
ओहो हो हो, उहाँमा भिजन पनि छ,
उहाँले अब सर भिजन छ र त गरिरहेछ, न भिजन नभएदेखि 98 दिनमा यार पानी ल्याउँछ, कुन चाहिँ नेताले ल्याएको थियो भन्नु लु। यदि त्यस्तो नेता रहेछ कुन चाहिँ केपी ओली सेरे जस्तो हाम्रो हर्क साम्पाङ चोरेर लुटेर खाने होइन नि त।
अहिलेसम्म थाहा छैन।
अहिले विभिन्न यो सहकारीको पैसा पनि सबै लुट्ने को हो त?
हजुर,
माओवादी, केपी ओली, सेरे नै हो के। यो 100मा 100% ठोकेर भनिदिन्छु तपाईँ।
भनेपछि अहिलेसम्म तपाईँले यस्तो नेता पाउनु भएको थिएन यतिको उमेर हुँदैसम्म।
पाएको थिएन, पाएको भए त अब हामीलाई धरानमा पानीको दुःखै हुन्थेन नि भाइ, यस्तो कुरै गर्नु पर्दैन तपाईँसँग।
हो हो, आज यो दुःख गर्नु पर्दैन थियो।
अब त्यही नआएर त हर्क साम्पाङ आएर चाहिँ यो अभियान चलाएर उहाँसँग केही छ खुबी भनेर हामी पनि उहाँकै पछि पछि लागिरहेको छौँ क्या भाइ।
हजुर,
त्यो हो मेन कुरो।
भनेपछि उहाँमा जसरी पछि पछि लाग्दै गर्दाखेरि त्यो पछि लाग्दै गर्दा हाम्रो श्रमहरू, हाम्रो समय खेर गएको छैन,
उहाँमा भिजन छ र त गऱ्यो त होइन, समय त खेर गएको छ अभियसली होइन। त्यो त तपाईँ त्यस्तो होइन, फकट्टे भनेर हामी यहाँ आएको पनि होइनौँ त।
मतलब फोकटे समय खेर गएको छैन। हो
यो भनेको हामीलाई श्रमदान गर्नुपर्छ, श्रमले देशलाई पनि उँभो लान्छ नि त।
हो,
त्यो मात्र होइन, हामीले समयलाई खेर जाने त्यो त अब हामी क्यारम बोर्ड खेलेर बस्छौँ, तास खेलेर बस्छौँ होइन, विभिन्न चेसहरू खेलेर बस्छौँ। फकटेमा बस्नुभन्दा त फ्रिडम भएको बेलामा एकजना एक घरबाट खालि एकजना मात्रै आयो भने पनि हुन्छ क्या भाइ।
हजुर, हुन्छ।
त्यो हो मेरो भनाइ चाहिँ।
हो, पक्कै पनि अत्यन्तै राम्रो सन्देश यति बेला तपाईँले दिनुभएको छ। यो सन्देश सारा नेपालीले चाहिँ मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ, होइन?
हो पुऱ्याइदिनुहोस्। यो अनि अरू होइन, 77वटा जिल्लाको मेयर, पार्टीका मेयर छ नि, कान थापेर खालि सुनेर मात्रै बस्छ, काम गर्ने तरिका सिक्नु पऱ्यो क्या। खालि अफिसमा बसेर एउटा कुरो सरकारले दिएको गाडीमा लट्ठा परेर ए म मेयर साहब हो भनेर बसेर हुँदैन क्या। मेयर बालेनबाट र हर्काबाट सिक्नु पऱ्यो क्या, काम कसरी गर्ने, जनताको हितमा काम गर्नु पऱ्यो।
पऱ्यो,
पार्टीको झोला बोकेर हुँदैन, पार्टीको कुरा सुन्नु भएन अहिले।
हुँदैन।
अब त्यो हो मेरो भनाइ चाहिँ भाइ।
तर पार्टीको त माथिबाट जे भन्यो त्यही गर्नु पर्दो रहेछ,
ए पार्टी मुलाहरू त चोरै चोर छ साला, दलालै दलाल छ, कहाँबाट हुन्छ तिनीहरूको कुरा सुन्ने हो? अब यिनीहरूलाई त मौका पऱ्यो अरे पार्टीको कुरै गर्ने होइन, पार्टीको कुरा कसैले गर्छ?
होइन? यत्रो साह्रो त भन्नु हुँदैन।
हामीले देश बिगारेकै पार्टीको कुरा पार्टीले गर्दा हो। हेर्नु तपाईँलाई थाहा चाहिँ छैन, मेरो बुझाइमा चाहिँ देश बिगारेको पार्टी ऊ त फल्ना पार्टी ढिस्का पार्टी भनेको छ, तर खान पाउनेले चाहिँ अलिअलि पाएको पनि होला।
हो, हजुर,
तर हामीलाई चाहिँ के मतलब छैन त्यस्तो मुला पार्टी सार्टी। हामी यो स्वतन्त्र पनि खासै होइन, हामी चाहिँ एउटा नेतृत्व गर्ने हर्क साम्पाङज्यू आउनुभएको थियो र उहाँलाई पनि हामीले के योगदान गरौँ, हाम्रो पनि 2-3 पुस्ताले साला पानी खानु पाउँछ भने हामी किन नगरौँ भनेर आएको के भाइ।
हो। त्यसो त उहाँले भन्नुहुन्छ म त एउटा औजार जस्तो हो,
यसरी सुन्नुहुन्छ भने अब हामीले त मान्ने एउटा सरकार भनेर केपी ओलीलाई, अहिले केपी ओलीको सरकार छ नि, उहाँको भिजन र नेतृत्व चाहिँ छैन त, अनि के उसलाई सरकार मान्ने? उसलाई त हामी कुकुर चाहन्छौँ, कुकुर होइन भने म त भन्छु, म त्यसको अगाडि पनि भनिदिन्छु कि म त केपी ओली भनेको सिधा ए गरेको छ।
होइन? यत्रो साह्रो त भन्नु हुँदैन। यो यत्रो होइन, उहाँहरूले पनि गरिराख्नु भएको छ। तर अहिले हर्क साम्पाङको
यदि गर्ने थियो भने यता सुन्नु न, 30 वर्षदेखि यतिखेरसम्म के हेरेर बसेछ? यति यहाँ धरानको मान्छे जनता चाहिँ पानी नखानु पाएर मरिरहेछ।
हो,
उसले चाहिँ त्यति के अरे एडिबी लगाएर त्यत्रो खालि भ्रष्टाचार मात्रै गर्यो, खै पानी पुगेको
त्यसो त उहाँले भन्नुभएको छ धरानमा एकचोटि आएर एमालेको सरकार हुने बित्तिकै धरानमा खानेपानीको व्यवस्था गर्छ।
होइन भाइ।
अहिले त एमालेकै सरकार छ, उहीँ हुनुहुन्छ प्रधानमन्त्री, होइन?
त्यो चाहिँ तपाईँले सुन्ने मात्रै हो कथा। तपाईँले कथा कता कता सुन्नुभएको छ होला, त्यो कथा मात्रै हो के भाइ।
हजुर, कथा मात्रै हो।
यिनीहरूले कथा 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 गर्ने हो। केपी ओलीले भनेको जस्तै उसले अब पानी जहाज पनि ल्याइसक्यो होइन, अनि यहाँ त रेल पनि ल्याइसक्यो नि त।
ओहो,
त्यस्तो भन्यो भने त उसकै अहिले उयो छ, खोइ त ल्याएको रेल ल्याएको, खोइ ल्याएको उयो जहाज, खोइ उयो गरे पानी जहाज खोइ, कथामा मात्रै सीमित हो क्या, गर्दैन क्या पार्टीले भाइ।
हो हो, भने कथामै मात्रै यो सीमित भयो, पार्टीले गर्दैन। हुन्छ, thank you सो मच, धेरै धेरै हजुरको शुभ नाम?
धन्यवाद धन्यवाद। मेरो एमडी शेर्पा, धरान 17 भाइ।
धरान 17बाट। हस्, thank you so much, धेरै धेरै धन्यवाद।
ल thank.
दर्शकबिन, यति बेला हामी बान्द्रे चौरीतर्फ अत्यन्तै ठुलो परिमाणमा राखिएको पाइप त्यहाँ छ, त्यो पाइप बोक्नको लागि यति बेला हामी जाँदैछौँ। हजारौँको सङ्ख्यामा यति बेला श्रमदाताहरू गइराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूलाई तल पनि हामीले देखाइसकेका छौँ दर्शकबिन।
र आज निकै नै व्यापक रूपमा श्रमदान हुनेछ, तर छोटो हुनेछ, निकै रमाइलो हुनेछ। दर्शक महानुभाव, कहीँ नजानु होला, सक्दो सेयर गरिदिनु होला। दर्शक महानुभाव,